आजको राशिफल।
कार्यक्रममा राशिफल प्रस्तुत गर्ने बेला आएको छ। राशिफल मिति विक्रम सम्वत 2074 साल फागुन महिनाको 16 गते बुधबारको लागि हो।
मेष राशि,
मेष राशिका लागि घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुनेछ भने दिन रमाइलो साथ बित्नेछ।
वृष राशि,
वृष राशिका लागि भने कृषिजन्य व्यापारबाट राम्रो फाइदा हुने देखिन्छ। दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्वास्थ्यमा सामान्य समस्या होला। खानपानमा विशेष विचार पुर्याउनु होला। स्वास्थ्यकै नाममा खर्च पनि हुन्छ कि भन्ने संकेत पनि गर्दैछ, यो कुरा पनि विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने जाँगरमा सुधार आउनेछ। आफ्नै आफन्तले पनि सहयोग गर्नाले सबै रोकिएका कामहरू बन्ने अवसरको दिन छ। प्रयासलाई जारी राख्नुहोला अनि आफन्तलाई भन्ने कोसिस पनि गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने दिन्छ। यात्राको योग पनि रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति पाउने दिन्छ।
तुला राशि,
तुला राशिका लागि भने सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। सावधान रहँदै अगाडि बढ्नुहोला। आज रुपैयाँ पैसाको कारोबार भरसक नगर्दा राम्रो हुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने त्यसै त्यसै समय अलमल गराउने खालको छ। काममा पनि मन नजान सक्छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला। छुटेका कामहरूलाई विशेष ध्यान दिनुहोला।
धनु राशि,
धनु राशिका लागि भने पारिवारिक सुख मिल्नुका साथै आत्मबल बढ्नेछ। व्यापारमा सोचे अनुरूपको फाइदा हुने देखिन्छ।
मकर राशि,
मकर राशिका लागि भने वाहन चौपाया आदि प्राप्त हुने दिन्छ। साथै नयाँ सामानको खरिद गर्ने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अनावश्यक डर, वाद विवाद हुन सक्छ। समय खासै राम्रो छैन। यस अर्थमा सावधान विचार गर्दै सावधानी पूर्वक कामलाई अगाडि बढाउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने घर परिवारमा खटपट हुनुका साथै व्यावहारिक समस्याले सताउने दिन्छ। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै कुराहरू हामीले हाम्रो युट्युब च्यानलमा र फेसबुकमा पोस्ट गर्ने गरेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ। त्यो पनि भोलिको योजनाका लागि आज नै बेलुका 5:01 को नजिक नजिकमा हामीले राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ, कमेन्टमा लेखिदिन सक्नुहुन्छ। युट्युबमा हामी तुलसी गुरु 9841405073 यसमा भेटिन्छ भने फेसबुकमा facebook.com/ज्योतिष विज्ञान यो हाम्रो आधिकारिक पेज हो। सुझाव प्रतिक्रिया जिज्ञासा पठाउनका लागि यही पेज प्रयोग गर्नुहोला। इनबक्स म्यासेज पठाइदिनु होला। यो कुरा रहेको छ। अनि अहिले हामी 16 गते बुधबारको लागि विशेष जानकारी लिएर हामी उपस्थित भएका छौँ। विशेष काम गर्ने राम्रो समय बिहान 7:34देखि 8:34सम्म रहन्छ। यो समय चन्द्र होराको हो र केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ। ज्योतिष शास्त्रमा यी होरा बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ भने अर्को राम्रो समय चाहिँ दिउँसो 2:34देखि 3:34सम्म पनि रहन्छ। यो समय पनि चन्द्र होराको हो। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 12:17देखि दिउँसो 1:43सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामहरूले कुनै पनि पुण्य फल दिँदैन भनेर बताइन्छ भने व्यवहारिक, सामाजिक अथवा व्यावसायिक काममा चाहिँ घाटा, मुद्दा, मामिला, झैझमेला, वाद विवाद हुन सक्छ भनेर बताउँछ। यस अर्थमा कहिले पनि राहुकालमा विशेष काम नगर्नु नै राम्रो मानिन्छ भने सँगसँगै यात्रामा निस्किँदा केही दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यसो गरेमा यात्रामा देखिने अपशकुनहरूबाट बच्न सक्नुहुन्छ। सँगसँगै अझै यात्रालाई राम्रो बनाउन चाहनुहुन्छ भने घरबाट निस्कने बेलामा तुलसी, बर, पिपल वा अन्य कुनै पूजित किसिमका बोट बिरुवाहरू छन् भने पानी लगाउनु र यात्रामा जाँदा केटाकेटीलाई खानेकुरा खान दिनुभयो, चराचुरुङ्गीलाई केही खानेकुरा खान दिनुभयो, माग्ने मान्छेलाई केही खानेकुरा खान दिनुभयो, मठ मन्दिर छन् भने परिक्रमा गर्नुभयो, हे भगवान राम्रो होस् भनेर कल्पना गरेर आशीर्वाद मागेर अनि जानुभयो भने धेरै राम्रो हुन्छ। गुरुदृष्टिको तर्फबाट पनि तपाईँलाई आजको शुभ कामका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम राम्रो बनोस्, सजिलो तरिकाले बनोस्, साथ सहयोग राम्रो तरिकाले पाउनुहोस्, यो शुभकामना छ। सँगसँगै यात्रामा निस्किँदा रसिलो वस्तु वा यसबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने, शूल छ भने वा कुन दिशामा कहिले यात्रा गर्नु हुँदैन यसरी बताइएको हुन्छ ज्योतिषशास्त्रमा। तर यति सबै हेर्न बुझ्न हामीलाई कठिन भइरहेको हुन्छ। त्यस अर्थमा तपाईँ विशेष यात्रामा जाँदाखेरि यो खाएर जानुभयो भने तपाईँ दुर्घटनाबाट बच्न सक्नुहुन्छ। एक अर्को कुरा, सन्तान जन्माउने गर्भवती महिलाले आज रसिलो वस्तु खानुभयो भने सन्तति तन्दुरुस्त मन्दुरुस्त जन्मन्छ भनेर बताइन्छ। सँगसँगै 16 गते बुधबारकै लागि राम्रो साइज जुरेका कामहरूमा चातुर्य, दक्षता, कला, पुण्य कर्म गर्नलाई राम्रो जुरेको छ। व्यापार गृह आरम्भ गर्न, अध्ययन, धातु क्रिया गर्न, वाद विवादको काम गर्न पनि राम्रो जुरेको छ। र सँगसँगै पन्ना जस्तो कुरा, हरियो चिजहरू तपाईँ केही लाउनु भएको छ, लकेट औँठी लगाउनु भएको छ वा लगाउने तर्खरमा हुनुहुन्छ भने आज लगाउँदा हुन्छ। मन्त्र पढ्दा ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारणले तपाईले लगाइरहनु भएको हरियो किसिमको पन्नाले पुनर्जागृति पाउँछ र त्यो जागृत तरिकाले फेरि अझै राम्रो तरिकाले काम गर्न सक्छ। यति कुराकानी जोड्यौं। अब हामीले बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ, तपाईँको सुझाव प्रतिक्रिया पनि हामीलाई चाहिन्छ। हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो, 9841405073। र सँगसँगै तपाईले यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा कुराहरू अन्य पनि भेट्न सक्नुहुन्छ। यही नम्बरबाट हामीलाई हामी कहाँ छौँ, के गर्छौँ, के हो, कसो हो, सबै कुराहरू, सबै जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभएकोमा रोशन थापाज्यू र बेहोर अधिकारीज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। हाम्रो कार्यक्रमहरू युट्युबबाट, फेसबुकबाट सेयर गरिदिनुहुन्छ, अझ धेरै धन्यवाद। हामी अझ धेरै नजिक रहन्छौँ। तपाईँको ती हामीप्रतिका सक्रियता, क्रियाशीलतालाई मनन गरेर तपाईँसँग अझै नजिक रहेर तपाईँका जिज्ञासाहरूलाई अझ बढी हामी बरोबर उत्तर दिने प्रयास गर्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।